नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाएर अर्को भिडियो लिएर आएको छु। यो रहेको छ हिसान सेन्ट्रल एक्जामिनेसनकै सेट M2 को क्वेसन नम्बर 20। अब यसमा यहाँ ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसन चारवटा दिएको छ र तपाईलाई यहाँ क्वेसनमा profit or loss statement on NFRS यो भनेको छ र अरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेको छ। यो भिडियोले चाहिँ अब यो दुईटालाई फोकस गर्छ। अब यो दुईटाको सट्टा यही दुईटा नै बनाउनु भन्ने मेरो सल्लाह, अलिकति टाइम सेभ पनि हुन्छ, ठिक छ। ल अब म यही दुईटा मल्टी स्टेप र क्लासिफाइड ब्यालेन्स सिट बनाउने भएर यसलाई नै फोकस गर्छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन। अब यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ सबभन्दा पहिला सजिलोको लागि है के गर्नुहोस् भन्दाखेरि नि यो एडिसनल इन्फर्मेसनको कुरा माथि रिलेटेड हेडिङमा के गर्नुहोस् भन्दाखेरि नि टिक लाउनुहोस्, सजिलो हुन्छ। अब सबभन्दा पहिला यहाँ के दिएको छ हेर्नुहोस्, क्लोजिङ स्टक दिएको छ, यसको रिलेटेड माथि हुँदैन। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेपछि यहाँ माथि प्रिपेड इन्सुरेन्स पक्कै पनि हुन्छ नै है। अनि डेप्रिसिएसन अन मेसिनरी भनेको छ, यहाँ मेसिनरी दिएको छ, मेसिनरीमा टिक। त्यसपछि वेजेस ड्यू भनेको छ, वेजेसमा टिक लाउने। अब यो टिक लगाइसकेपछि एकचोटि हेर्नुहोस् क्वेसन, यहाँ तपाईँलाई डिभेन्चरको अगाडि 10% दिएको छ, हिडन एडजस्टमेन्ट हुनसक्छ। जस्तै यहाँ 1 लाख दिएको छ, 1 लाखको 10% गऱ्यो भने हाम्रो हुन्छ 10,000। त्यो 10,000 भनेको हाम्रो ब्याज, इन्ट्रेस्ट अन डिभेन्चर या इन्ट्रेस्ट एक्सपेन्स, इन्ट्रेस्ट भनेर तपाईँले खोज्नुपर्छ कता, डेबिट साइडमा। अब खोज्नुहोस् त, यहाँ तपाईँलाई इन्ट्रेस्ट एक्सपेन्स भनेर कति दिएको छ, 5,000। 10% गर्दा 1 लाखको कति भयो, यहाँ मैले टिक लगाएँ, 10% गर्दा 1 लाखको कति भयो, 10,000 हुन्छ। एक वर्षको 10,000 तिर्नुपर्ने इन्ट्रेस्ट। तर यहाँ इन्ट्रेस्ट तिर्यो, इन्ट्रेस्ट पे गर्यो, एक्सपेन्सेस कति भयो भनेको छ, 5,000। भनेपछि यहाँ हिडन एडजस्टमेन्ट रहेछ कति हजारको, 10,000मा 5,000 तिर्यो भने चाहिँ 5,000 हिडन एडजस्टमेन्ट, 5,000 ड्यु आउटस्ट्यान्डिङ जे भन्दा नि हुन्छ है। ल इन्ट्रेस्ट एक्सपेन्स यहाँ हिडन एडजस्टमेन्ट रहेछ, आउटस्ट्यान्डिङ रहेछ 5,000। त्यो हिडन एडजस्टमेन्टलाई दुई ठाउँमा राख्नुपर्छ अहिले भनौँला। ल अब सुरु गरौँ हिसाब वान बाई वान। अब यो मल्टी स्टेपको फर्म्याट हो, यसमा अब माथि कम्पनीको नाम छ भने कम्पनीको नाम मल्टी स्टेपभन्दा माथि लेख्नु होला है। अब हेर्नुहोस् यहाँ डेट छ, date for the year ended 31 Chaitra. अब सुरु गरौँ यो फर्म्याटमा। सबभन्दा पहिला हामीले जहिले पनि लेख्ने भनेको सेल्स हो। अब क्वेसनमा सेल्सको एमाउन्ट क्रेडिटमा हुन्छ 6,90,000। सेल्सको एमाउन्ट लेख्नुभन्दा अगाडि एकचोटि यहाँ डेबिट साइडमा खोज्नुहोस् सेल्स रिटर्न छ कि छैन भनेर। यो सेलिङ एक्सपेन्स है, सेल्स रिटर्न होइन। कहिलेकाहीँ return outward, return sorry return inward, return भनेर डेबिटमा दियो भने त्यो सेल्स रिटर्न हो, दिएको छैन। रिटर्न सेल्स रिटर्न यता हुन्छ, पर्चेज रिटर्न क्रेडिटमा हुन्छ है, यो कुरा याद गर्नुहोस्। ल अब यहाँ सेल्स मात्र छ, सेल्स रिटर्न छैन रहेछ, बुझ्नुभयो कि भएन? सेल्स सिधै 6,90,000 यहाँ लेखौँ। अब यो सेल्स 6,90,000 लेख्नु भएपछि अब यहाँनिर लेख्ने less cost of goods sold भनेर लेख्ने। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको यसमा तपाईँले लेख्ने के के हो भन्दाखेरि कस्ट अफ गुड्स सोल्डमा हामीले जुन ट्रेडिङ एकाउन्ट बनाउँथ्यौँ त्यसको सबै आइटम सेल्स बाहेक, सेल्स त लेखिसक्यो सुरुमा। अब कहाँको हेर्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनेको त खर्च हो नि, त्यही भएर ट्रायल ब्यालेन्सको डेबिट साइडमा हेर्ने। ओपनिङ स्टक छ 50,000, त्यो जान्छ यहाँ। एक्जाम ओरिएन्टेडै हो है यो, यस्तै यस्तै टाइपको आउने हो। मैले एम वानको भिडियो पनि राखेको छु, सेट एम वानको, त्यो पनि हेर्नु होला, यो पनि हेर्नु होला, प्र्याक्टिस हुन्छ एक्जामको लागि, रिभिजन प्र्याक्टिस जे भने पनि। ओपनिङ स्टक रहेको छ 50,000, ल ओपनिङ स्टक 50,000 लेख्ने। ओपनिङ स्टक पछि यहाँ छ पर्चेजेस 4,20,000, त्यो लेख्ने। पर्चेजेस 4,20,000 भनेर लेख्ने। ल पर्चेजेस 4,20,000 भयो। पर्चेजेस 4,20,000 पछाडि पर्चेज रिटर्न यहाँ हेर्ने, पर्चेज रिटर्न छ त? पर्चेज रिटर्न छैन, नभए यहाँ पर्चेज रिटर्न लेस भनेर लेख्नु पर्थ्यो ब्राकेटमा। अब यो पछाडि यहाँ हेर्नुहोस्, अरू किन्दाखेरिको खर्च, फ्याक्ट्री खर्च खोज्नुहोस्। प्रिपेड इन्सुरेन्स यो करेन्ट एसेट्समा हुन्छ, यसको एक्सपायर्ड हुन्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। Debtors current assets, machine property plant and equipment assets balance सिटमा जान्छ। Selling expenses selling and distribution, distribution पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन। वेजेस छ हेर्नुहोस् ज्याला, यो वेजेस 20,000 यहाँ लेख्नुहोस्, वेजेस 20,000। अनि यो वेजेस 20,000 भित्र लेख्नुको कारण यसको एडिसनल इन्फर्मेसन छ, वेजेस ड्यू छ, ड्यू आउटस्ट्यान्डिङ पेबल भन्ने चिजलाई तपाईँले यहाँ एड गर्नुपर्छ।
त्यही भएर यहाँ लेखौँ एड भनेर। तपाईँले यसलाई यहाँ लेखे नि हुन्छ है। एड वेजेस ड्यू कति हजार? 2000। यो दुईटालाई जोडौँ 22,000। न तपाईँले यसलाई छुट्टै यहाँ देखाउन नि मिल्छ है, 20,000 2,000 लेख्नु नि हुन्छ। अनि के गरी यहाँ प्रिपेड वेजेस भनेर दिए भए लेस गर्नु पर्थ्यो है, प्रिपेड एडभान्सलाई चाहिँ लेस गर्ने एडिसनलमा दिएको। ओके, अब यो वेजेस ड्यू एडिसनलमा दिएको भएर यसलाई ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा पनि राख्नुपर्छ। एकछिनमा म तपाईँलाई राखेर देखाउँछु। अब हेर्नुहोस्, यो वेजेस पछाडि अर्को के छ भन्दाखेरि रेन्ट, यो जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा, salary general and administrative, investment balance सिटको assets, land and building balance सिटको assets, interest expense यही इन्कम स्टेटमेन्टमा अदर एक्सपेन्स एन्ड लसेसमा राख्ने, क्यास ब्यालेन्स करेन्ट एसेट्स। अब पालो आयो कस्ट अफ गुड्स सोल्डमा, यो क्लोजिङ स्टक 1,20,000 ब्राकेटमा राख्ने। क्लोजिङ स्टक कति? 1,20,000 केमा राख्ने रे? ब्राकेटमा। ल अब यसलाई हिसाब गरौँ, यो हुन्छ कस्ट अफ गुड्स सोल्ड। ल सबभन्दा पहिला छ 50,000, ल 50,000 प्लस 4,20,000, 4,20,000 प्लस 22,000, 22,000 माइनस 1,20,000, 1,20,000, यो आउँछ 3,72,000, 3,72,000। यो हाम्रो कस्ट अफ गुड्स सोल्ड है। अब कस्ट अफ गुड्स सोल्ड हो लेस, त्यही भएर यहाँ तपाईँले ब्राकेट युज गर्न नि सक्नुहुन्छ, लेस गर्ने भए भएर नगरे नि केही फरक पर्दैन, यहाँ लेस लेखाएको छ। अब माथि 6,90,000सँग घटाइदिनुहोस्। ल 6,90,000सँग माइनस 3,72,000, 3,72,000 यसलाई माइनस गर्ने, यो हुन्छ 3,18,000, 3,18,000। यो जुन माइनस गरेर आएको रिजल्ट छ नि, यो हाम्रो पोजिटिभमा आएको, त्यही भएर यसलाई हामी भन्छौँ ग्रस प्रफिट। के गरी माइनसमा आन्सर आएको भए यहाँ ब्राकेट राख्ने अनि यहाँ ग्रस लस लेख्ने, बुझ्नुभयो? अब यो पछाडि हामीले लेख्नुपर्छ लेस अपरेटिङ एक्सपेन्सेस, सञ्चालन गर्ने खर्चहरू। अपरेटिङ एक्सपेन्सेस दुई प्रकारको छ, एउटा छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, ए भनेर लेखौँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसलाई कार्यालय तथा प्रशासनिक खर्च भन्दा नि भयो, टाइटल चाहिँ यही लेख्नु पर्यो। अब यसमा जाने आइटमहरू अघि नै अलिअलि भने पनि थिएँ। यहाँ प्रिपेड इन्सुरेन्स छ, यो करेन्ट एसेट्स हो, तर यो इन्सुरेन्स यहाँ एक्सपायर्ड भनेको छ। एक्सपायर्ड भनेको चिज जहिले पनि यो वर्षको खर्च हुन्छ। इन्सुरेन्स जाने आइटम कहाँ हो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। त्यही भएर एक्सपायर्ड भनेको चिजलाई इन्सुरेन्स एक्सपेन्सेस भनेर लेख्ने। एक्सपायर्ड भनेको चिजलाई जहिले पनि यसरी लेख्नुहोस् है, चाहे यहाँ होस्, चाहे फाइनल एकाउन्टमा होस्, चाहे वर्कसिटमा होस्, इन्सुरेन्स एक्सपेन्सेस भनेर लेख्ने। अब ब्राकेटमा राख्नु छ भने एक्सपायर्ड लेखे नि हुन्छ, तर यति मात्र लेख्नुहोस् बेस्ट। इन्सुरेन्स एक्सपेन्स कति भयो एक्सपायर्ड? 9,000। पछि यही इन्सुरेन्स एक्सपेन्स जुन लेख्यो नि यो 9,000 एक्सपायर्डवाला, पछि यसलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा यो प्रिपेड इन्सुरेन्स 10,000सँग घटाउनुपर्छ। अब अर्को प्रिपेड इन्सुरेन्स पछाडि मेसिनरीको यहाँ डेप्रिसिएसन भनेको छ, मेसिनरीको डेप्रिसिएसन पनि यहीँ जेनरलमै जान्छ। डेप्रिसिएसन अन मेसिनरी, यहाँ रेट दिएको छ तपाईँलाई क्वेसनमा 10% अफ भनेर लेख्ने। ल 10% अफ मेसिनरीको भ्यालु हेर्नुहोस् कति छ, 1,50,000। ल 1,50,000 यहाँ लेख्ने। ल 1,50,000को 10% कति हुन्छ भन्यो भने 15,000 हुन्छ। ल 15,000, 1,50,000को 10% 15,000 डेप्रिसिएसन, ठिक छ। ल मेसिनको भयो, सेलिङ डेट यहाँ हुँदैन, डिस्ट्रिब्युसन यहाँ हुँदैन। अब रेन्ट 30,000 लेखौँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमै हुन्छ, अघि नै भनेको थिएँ। रेन्ट 30,000, रेन्ट 30,000 पछाडि यो जेनरलमा जाने कुन हो? स्यालेरी छ 50,000 लेखौँ, स्यालेरिज 50,000। अब यो पछाडि स्यालेरी पछाडि इन्भेस्टमेन्ट हुँदैन, ल्यान्ड एन्ड बिल्डिङ हुँदैन, इन्ट्रेस्ट एक्सपेन्स यहाँ हुँदैन, अदर एक्सपेन्स लसेसमा हुन्छ, क्यास ब्यालेन्स हुँदैन। यहाँ closing stock, prepaid insurance expired, depreciation on machinery, wages due. अब यिनीहरू सबै हामीले ल्याइसकेका छ, यहाँ हुँदैन। ल अब यसलाई यहाँ टोटल गरौँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जाने आइटम यति नै हुन्, ठिक छ। अब लेखौँ 9,000, 9,000 plus 15,000 plus 30,000, प्लस 50,000, यो हुन्छ 1,04,000, 1,04,000 हुन्छ। अब यसलाई लेख्ने यहाँ total general and administrative expenses भनेर तपाईँले लेख्ने, total general and administrative expenses A भनेर लेख्ने। यो पछाडि तपाईँले लेख्ने बी नम्बर भनेर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने, बिक्री वितरण खर्चहरू। अब बिक्री वितरण खर्च तपाईँलाई यहाँ दिएको छ, हेर्नुहोस् क्वेसनमा अघि छलफल पनि गरेका थियौँ। अब यता माथि त छैन, debtors machinery selling expenses 20,000, selling expenses भनेर सिधै दिएको छ सजिलोको लागि 20,000। ल सेलिङ एक्सपेन्सेस भयो। सेलिङ एक्सपेन्सेस पछाडि डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो पनि यही हो 10,000। डिस्ट्रिब्युसन एक्सपेन्सेस छ 10,000, ठिक छ। डिस्ट्रिब्युसन एक्सपेन्सेस 10,000 पछाडि वेजेस, रेन्ट, स्यालेरी यिनीहरू हुँदैन यहाँ, ल यो हुँदैन है त। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने आइटम यति नै हो, ठिक छ। अब यो दुईटालाई जोडौँ, 20 र 10 30,000, यहाँ लाइन तान्ने, यसलाई भन्छ total selling and distribution expenses भनेर लेख्ने। अब यसलाई हामीले बी मानेको छौँ, त्यही भएर बी ब्राकेटमा लेख्नुहोस्। त्यसपछि यो पछाडि लेख्ने के, टोटल अपरेटिङ एक्सपेन्सेस ब्राकेटमा ए प्लस बी भनेर लेख्ने। ए हाम्रो 1,04,000 जेनरल एडमिनिस्ट्रेटिभ, यो 30,000, दुईवटा जोडौँ, यहाँनिर लेख्ने 1,34,000 हुन्छ। अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै हामीले लेस गर्नुपर्छ भनेका छौँ, त्यही भएर सजिलोको लागि तपाईँले यहाँ ब्राकेट युज गर्न सक्नुहुन्छ। लाइन तानौँ र माथिको हिसाब गरौँ 3,18,000सँग, भन्नुहोस् है 3,18,000, 3,18,000सँग माइनस यो 1,34,000, 1,34,000, यो आउँछ 1,84,000 है। 3,18,000 माइनस 1,34,000 गर्दाखेरि आउँछ 1,84,000, 1,84,000। यसलाई हामी भन्छौँ इन्कम फ्रम अपरेसन। अब यसमा तपाईँले के गर्ने, add other incomes and gains लेख्ने, अदर इन्कम्स एन्ड गेन्स, अरू आम्दानी तथा नाफाहरू राख्ने यहाँ। अब यो नाफा अरू आम्दानीहरू कहाँ हेर्ने भन्दाखेरि ट्रायल ब्यालेन्सको तपाईँले हेर्ने क्रेडिट साइडमा। यहाँ हेर्नुहोस् सेल्स लेखिसकेको छ, क्रेडिटर्स भनेको करेन्ट लाइबिलिटिज, 10% डिभेन्चर भनेको लङ टर्म डेप्ट, डिभिडेन्ड रिसिभ छ, डिभिडेन्ड पेड भनेर यतापट्टि दिए भए स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्थ्यो, तर त्यो डिभिडेन्डको कुरा इन्टेरिम डिभिडेन्ड यता दिए भए बनाउनु पर्थ्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ। यहाँ एडिसनल इन्फर्मेसनमा propose dividend transfer to reserve भनेर दिए भए स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्थ्यो, तर के पनि दिएको छैन। यो डिभिडेन्ड रिसिप्ट भनेको यही अदर इन्कम एन्ड गेन्समा जान्छ। त्यही भएर यो क्वेसनमा हामीलाई स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन आवश्यकता छैन। त्यस्तो खालको क्वेसनको सोल्युसन हेर्नु छ भने प्लिज मेरो च्यानलमा प्लेलिस्ट बनाएर राखेको छु, त्यो प्लेलिस्ट हेर्नुहोला सबैजना, तपाईँले बुझिहाल्नुहुन्छ है, त्यहाँ छ है। ल डिभिडेन्ड रिसिप्ट 10,000 दिएको छ क्वेसनमा, 10,000 लेखेँ मैले डिभिडेन्ड रिसिप्ट। अब डिभिडेन्ड रिसिप्ट पछि यहाँ दिएको छ रिजर्भ, रिजर्भ जान्छ सिधै ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा। अर्को छ सेयर क्यापिटल, यो पनि ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा। अब अर्को यहाँ हेर्नुहोस् क्लोजिङ स्टक, यो डेप्रिसिएसन वेजेस ड्यू यहाँ हुँदैन। ल इन्कममा जाने यही 10,000 रहेछ, यसलाई यता ट्रान्सफर गरेँ, ठिक छ। अब यो पछाडि लेस लेख्ने other expenses and losses, यो अरू खर्च तथा घाटाहरूलाई के गर्ने, लेस गर्ने। यसमा पर्ने आइटम भनेको एउटा interest expenses, interest paid, interest on debenture हो। अर्को भनेको loss on sale of assets, assets बेचेको छ भने र घाटा छ भने यहाँ राख्नु पर्यो, ठिक छ। अब के चाहिँ छ यो क्वेसनमा हेर्दाखेरि भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्स 5,000 छ। ल अब यहाँ लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस या एक्सपेन्स 5,000। किन यहाँभित्र लेख्या भन्नुभयो भने प्लिज अघि भर्खर भनेको थिएँ नि मैले, 10% डिभेन्चर भनेको 10% भने ब्याज हो। 1 लाख डिभेन्चरको ब्याज 10% गर्दा 1 लाखको कति हुन्छ? 10,000। 10,000मा यहाँ इन्ट्रेस्ट भनेर दिएको छ नि 5,000, त्यही भएर इन्ट्रेस्ट चाहिँ तिर्यो 5,000। तर खास वर्षको कति डिभेन्चरको इन्ट्रेस्ट? 10,000। 10,000मा 5,000 तिर्यो भनेपछि अब 5,000 अझै तिर्न बाँकी छ नि त। त्यो 5,000 तिर्न बाँकीलाई यहाँ लेख्ने तपाईँले आउटस्ट्यान्डिङ, सरी एड लेख्नुपर्छ, एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्ने। नभए तपाईँले यहाँ इन्ट्रेस्ट ड्यू भनेर लेख्नु भए पनि हुन्छ। अब यो दुईटालाई जोडौँ, 10,000 यहाँ राखौँ। अब यहाँ लेस भने भएर यहाँ युज गर्न सक्नुहुन्छ ब्राकेट। र अब यही 10,000 यो पछाडि पख्नुहोस्, अर्को पनि हेरौँ न, कुनै यो इन्ट्रेस्ट पछाडि कुनै घाटाहरू दिएको छ त? यहाँ डेबिट साइडमा हेर्नुहोस्, दिएको छैन, नभए राख्नु पर्थ्यो। केही दिएको छैन भने यो 10,000 घाटालाई, सरी इन्ट्रेस्टलाई यतापट्टि ट्रान्सफर गरौँ 10,000। ल अब यहाँ के रहेछ भन्दाखेरि नि 1,84,000, 1,84,000 प्लस 10,000 माइनस 10,000 गर्दा कति आउँछ? 1,84,000 नै आउँछ। अब यसलाई तपाईँले लेख्नुपर्छ नेट इन्कम। अब बिफोर ट्याक्स लेख्ने कि नलेख्ने भन्नको लागि प्लिज क्वेसन हेर्नुहोस्। यहाँ तपाईँलाई provision for tax, income tax expenses दिएको भए यहाँ नेट इन्कम बिफोर ट्याक्स लेख्ने या नेट प्रफिट बिफोर ट्याक्स। तर अब यहाँ के अरे प्रोभिजन फर ट्याक्स र इन्कम ट्याक्स एक्सपेन्सेस दिएकै छैन भने तपाईँले यहाँ नेट इन्कम बिफोर ट्याक्स भनेर लेखिरहन जरुरत छैन, सिधै लेख्नुहोस् net income for the year. ल यो नेट इन्कम 1,84,000 आयो, यसलाई क्लोज गर्ने। अब इन्कम स्टेटमेन्ट, अब के गरी यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने भइदिए भए यो नेट इन्कम हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा ओपनिङ ब्यालेन्ससँग जोड्थ्यौँ, तर अब यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्दैन। यो 1,84,000 सिधै जान्छ ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा, रिटेन अर्निङ भनेर 1,84,000 लेख्ने, ठिक छ। अब पाला आयो कसको भन्यो भने अब आयो टर्न ब्यालेन्स सिटको। ब्यालेन्सको फर्मेट पनि मैले रेडी पारेर राखेको छु, यसरी नै फर्मेट पाउनु होला एक्जाममा फुल मार्क्स पाउनु छ भने। अब सुरु गरौँ एसेट साइड। एसेट साइडमा चारवटा हेडिङ हुन्छ, तर फर्स्टमा लेख्ने करेन्ट एसेट्स। अब ब्यालेन्स सिटको एसेट्सको लेख्दै हुनुहुन्छ भने तपाईँ हेर्नुहोस् ट्रायल ब्यालेन्सको डेबिट साइड मात्र, क्रेडिट साइडमा चाहिँ लायबिलिटिजको हेर्ने। ल डेबिट साइडमा पर्ने करेन्ट एसेट्समा जाने उयो प्रिपेड इन्सुरेन्स 10,000, प्रिपेड इन्सुरेन्स कति हजार? 10,000। भित्रपट्टि लेखेँ किनभने हामीसँग एडिसनल इन्फर्मेसन छ। प्रिपेड इन्सुरेन्सको मुनि के छ? एक्सपायर्ड 9,000, त्यसलाई लेस गर्ने, लेस सिधै एक्सपायर्ड लेख्ने, प्रिपेड इन्सुरेन्स भनेर लेखिरहनु जरुरत छैन। कति एक्सपायर्ड? 9,000 भनेपछि बाँकी कति भयो? 10 माइनस 9 1,000, यसरी लेख्नु होला। त्यसपछि प्रिपेड इन्सुरेन्स पछि डेप्टर्स पनि हाम्रो करेन्ट एसेट्स हो, 80,000 लेखौँ, डेप्टर्स 80,000। अर्को डेप्टर्स पछि मेसिनरी होइन, डेप्टर्स पछि तपाईँको करेन्ट एसेट्समा जाने आइटम इन्भेस्टमेन्ट छुट्टै लेख्नुपर्छ। क्यास ब्यालेन्स 50,000, क्यास ब्यालेन्स 50,000, 50,000। त्यसपछि क्यास ब्यालेन्स पछाडि करेन्ट एसेट्समा जाने आइटम उयो क्लोजिङ स्टक, एडिसनल इन्फर्मेसनबाट क्लोजिङ स्टक 1,20,000, क्लोजिङ स्टक 1,20,000। एकचोटि यो क्लोजिङ स्टक हामीले कस्ट अफ गुड्स सोल्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डमा ब्राकेटमा राखेको थियौँ, यहाँ चाहिँ ब्राकेटमा राख्नु हुँदैन, क्लोजिङ स्टक डाइरेक्टली यसरी राख्ने। अब यो पछाडि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अघि लेखिसक्यो, डेप्रिसिएसन यहाँ अहिले हुँदैन, एकछिनमा हुन्छ, वेजेस ड्यू यहाँ हुँदैन, करेन्ट लाइबिलिटिज हो। ल अब यसलाई एड गरौँ, यो तिनवटालाई एड गरौँ है त, कति हुन्छ? ल 1,20,000 र 80, 2 लाख, 2 लाख 50, 51, 2,51,000। फेरि जोडेँ है एकचोटि, 120 र 80, 2 लाख, 2 लाख 50, 51, ल 2,51,000। यसलाई हामी भन्छौँ टोटल करेन्ट एसेट्स। अब यो पछाडि हामीले लेख्ने भनेको इन्भेस्टमेन्ट टाइटल हो। अब इन्भेस्टमेन्ट टाइटल छुट्याउने कि नछुटाउने एकचोटि क्वेसन हेर्नुहोस्, सिधै इन्भेस्टमेन्टै भनेर दिएको छ। अब किन टाइटल लेखिरहनु पर्यो छुट्टै, त्यही भएर डाइरेक्टली लेख्न सक्नुहुन्छ टोटल करेन्ट एसेट्स पछि इन्भेस्टमेन्ट नै भनेर लेख्ने। अनि एमाउन्ट लेख्ने इन्भेस्टमेन्टको, कति एमाउन्ट छ इन्भेस्टमेन्ट? 20,000। ल इन्भेस्टमेन्टको एमाउन्ट सिधै राइटपट्टिको एमाउन्ट कोलममा लेख्नुहोस् 20,000 भनेर।
अब इन्भेस्टमेन्ट पछाडि हामीले लेख्ने अर्को टाइटल रहेको छ प्रपर्टी प्लान्ट्स एन्ड इक्विपमेन्ट्स भन्ने छ। यसमा हामीले देख्न सकिने फिक्स एसेट्सहरू, लङ टर्म एसेट्सहरू राख्ने। अब खोजौँ, ओपनिङ स्टक यिनीहरू हुँदैन। मेसिनरी 1,50,000, यहाँ टिक लाएको छ, भित्रपट्टि लेख्ने मेसिनरी 1 लाख, मेसिनरी 1,50,000 भित्रपट्टि लेख्ने, किनभने यसको एडिसनल इन्फर्मेसन छ। डेप्रिसिएसन अन मेसिनरी 10%, डेप्रिसिएसनलाई जहिले पनि लेस गर्ने हो। डेप्रिसिएसन भनेको भ्यालु घट्यो भनेको, भ्यालु घटेकोलाई लेस लेख्नुपर्छ। डेप्रिसिएसन मात्र लेख्नुहोस्, अन मेसिनरी लेख्न जरुरत छैन। कति 10% गर्दा 1,50,000को हामीले गरेका थियौँ होइन, हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखेको थियो नि, 1,50,000को 10% गरेर 15,000 हुन्छ। यो दुइटालाई माइनस गर्ने 1,35,000 होइन त, 35 40 50, 1,35,000। मेसिनरी पछि अर्को खोज्नुहोस्, लङ टर्म एसेट्स कुनै छ? यी ल्यान्ड एन्ड बिल्डिङ छ 3 लाख। ल्यान्ड एन्ड बिल्डिङ हामी एसेट साइड गर्दैछौँ भने ट्रायल ब्यालेन्सको पनि डेबिट साइड हेर्ने है, अरू हेर्ने होइन। ल ल्यान्ड एन्ड बिल्डिङ 3 लाख, यसरी लेख्नुहोस् 3 लाख। अब अरू कुनै छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जाने, ल्यान्ड एन्ड बिल्डिङ पछि छैन। अब यसलाई टोटल गरौँ, 3 लाख र 1,35,000 जोड्दा 4,35,000। यसको सिधा लेख्ने total property plants and equipments भनेर लेख्ने, बुझ्नुभयो? अब यो पछाडि हाम्रो जाने टाइटल कुन हो भन्दाखेरि इन्ट्यान्जिबल एन्ड फिक्टिटियस एसेट्स। इन्ट्यान्जिबलमा जाने भनेको जस्तै गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्कहरू, त्यो छ त? गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क छ? छैन। अनि फिक्टिटियस एसेट्स भने त्यही प्रिलिमिनरी एक्सपेन्सेस, त्यो छ कुनै? छैन। देख्न नसकिने त्यस्तो केही पनि छैन भनेपछि त्यो लेख्न जरुरत छैन। त्यो टाइटल नभएको टाइटल किन लेखिरहने, टाइम मात्र वेस्ट हुन्छ इक्जाममा। नभएकोलाई नलेख्नुहोस्। अनि त्यसपछि के गर्ने, अब टोटल एसेट्स लेख्नको लागि फर्स्टदेखि लास्टसम्म लाइन तान्नुहोस्, यसरी प्रेजेन्ट गर्नु होला इक्जाममा। अनि लेख्ने यहाँ टोटल एसेट्स भनेर, बुझ्नुभयो? अब निकालौँ टोटल एसेट्स, उ त्यो तिनवटालाई जोडौँ। फर्स्टमा छ 2,51,000, ल 2,51,000 प्लस 20,000, ल 20,000, 20,000 पछाडि यहाँ लेख्ने अर्को प्लस 4,35,000, 4,35,000, यो जोड्दा आउँछ 7,06,000। कति आयो? 7,06,000। यो पछाडि लेख्ने तपाईँहरूले लायबिलिटिज एन्ड अब स्टक होल्डर्स इक्विटी लेख्नु पनि हुन्छ, नभए सजिलोको लागि लेख्नुहोस् सेयर होल्डर्स इक्विटी। अब लायबिलिटिजको दुईवटा हुन्छ टाइटल, करेन्ट लायबिलिटिज र long term debt, share holders equity त छुट्टै भइहाल्यो। अब लायबिलिटिजमा नि फर्स्टमा करेन्ट लायबिलिटिज लेख्छौँ, त्यही भएर करेन्ट लायबिलिटिज लेख्ने। एसेट्समा फर्स्टमा करेन्ट एसेट्स ल्याएको छ, लायबिलिटिजमा पहिला करेन्ट लायबिलिटिज लेख्ने, साथसाथै एन्ड प्रोभिजन भनेर पनि थप्ने, भए पनि नभए पनि क्वेसनमा यो टाइटल लेख्नुहोस् नै। अब करेन्ट लायबिलिटिज हामी लायबिलिटिज साइडको हेरिरहेको छौँ भने यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडको हेर्ने, अरू हेरेर टाइम वेस्ट गर्ने होइन। सेल्स ल्याइसक्यो, क्रेडिटर्स 75,000 लेख्नुहोस्, यो हाम्रो करेन्ट लायबिलिटिज हो। क्रेडिटर्स कति? 75,000। अर्को यो 10% डिभेन्चर छ, यो 10% डिभेन्चर त तपाईँको कहाँ हुन्छ? लङ टर्म डेटमा। डिभिडेन्ड रिसिभ ल्याइसक्यो, रिजर्भ यहाँ हुँदैन, सेयर क्यापिटल यो दुइटै सेयर होल्डर्स इक्विटीमा जान्छ। अब लेख्नुहोस् उयो प्रिपेड इन्सुरेन्स ल्याइसक्यो, डेप्रिसिएसन ल्याइसक्यो, वेजेस ड्यू 2,000 यहीँ हुन्छ, वेजेस ड्यू 2,000। अनि अघि नै हामीले छलफल गरेका थियौँ हिडन एडजस्टमेन्ट, 10% गर्दा 10,000 हुन्थ्यो 1 लाखको, 10,000मा 5,000 इन्ट्रेस्ट दिएको छ भनेपछि 5,000 हिडन एडजस्टमेन्ट थियो नि, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 एड गरेको थियो नि इन्कम स्टेटमेन्टमा, त्यही आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई यहाँ राख्ने, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट त्यहाँ एड गरेको थियो, अब यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेख्ने 5,000, दुई ठाउँमा गइहाल्यो हिडन एडजस्टमेन्ट भए पनि। ल यो पछाडि तपाईँको यो करेन्ट लायबिलिटिजको आइटम पनि सिद्धियो। अनि के गरी क्वेसनमा प्रोपोज डिभिडेन्ड भइदिए भए यहीँ जान्थ्यो, त्यो छैन। प्रोभिजन फर ट्याक्स पनि यहीँ जान्थ्यो, त्यो पनि छैन। Total current liabilities and provisions अब जोडौँ, 75 र 5 80 भयो, 82,000। त्यसपछि लङ टर्म डेब्ट्स भनेर लेख्ने हामीसँग यहाँ क्वेसनमा छ। जस्तो लङ टर्म डेट्समा के के पर्छ भने जस्तो debenture, bank loan, mortgage loan पर्छ, तर हामीसँग एउटा मात्र छ 10% डिभेन्चर 1 लाख, त्यसलाई लेख्ने 10% डिभेन्चर्स 1 लाख भनेर लेख्ने, 1 लाख रुपिस भयो। यो 1 लाखलाई यता ट्रान्सफर गर्ने अनि यसलाई लेख्ने के टोटल लङ टर्म डेब्ट्स, यो पछाडि लेख्ने share holders equity. Share holders इक्विटीमा पर्ने मेन मेन आइटम भने त्यही सेयर क्यापिटल, रिजर्भहरू छ भने अनि रिटेन अर्निङ। अब सेयर क्यापिटल त स्योर हुन्छ क्वेसनमा, म त नहेरिकन सिधै लेख्ने हो, सेयर क्यापिटल एमाउन्ट पो हेर्ने हैन। ल सेयर क्यापिटल भएन भने त इन्कम्प्लिट हुन्छ। सेयर क्यापिटल 3 लाख रुपिज लेख्ने, 3 लाख सेयर क्यापिटल। त्यसपछि यहाँ रिजर्भ भनेर दिएको छ, reserve, reserve fund, general reserve जे भने पनि यो रिजर्भ 40,000 यहाँ लेखौँ, रिजर्भ 40,000। के गरी एडिसनल इन्फर्मेसनमा यहाँ तपाईँलाई ट्रान्सफर टु रिजर्भ भनेर दिएको भए यहाँ एड ट्रान्सफर टु रिजर्भ भनेर जोड्नु पर्थ्यो ट्रान्सफर टु रिजर्भलाई, अब त्यो छैन हामीसँग। यो पछाडि लेख्ने भनेको अब रिटेन अर्निङ। अब रिटेन अर्निङ कहाँबाट ल्याउने भन्यो भने रिटेन अर्निङ यहाँ क्वेसनमा दिएको हुँदैन, त्यो रिटेन अर्निङ तपाईँले कहाँबाट लेख्ने भन्दाखेरि के गरी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको भए त्यो क्लोजिङ ब्यालेन्सवाला लेख्नु पर्थ्यो। अब यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु परेन, मल्टी स्टेपमा यहाँ हामीले निकालेको थियौँ मल्टी स्टेप इन्कम स्टेटमेन्टमा नेट इन्कम यही 1,84,000 तपाईँले यहाँ लेख्ने 1,84,000 रिटेन अर्निङमा। अब यहाँ लाइन तान्ने, अब यहाँ लेखेर यहाँ लेख्नुहोस् टोटल सेयर होल्डर्स इक्विटी भनेर लेख्ने। ठिक छ, हामीले सबै रेकर्ड गरिसकेका छौँ। अब गरौँ 3 lakh plus 40,000 plus 1,84,000, यहाँ आउँछ 5,24,000। यहाँ 5,24,000 लेख्नुहोस्। अब यो पछाडि तपाईँ के गर्नुहोस् भन्दाखेरि नि फर्मेटमा ल यसरी यहाँ लाइन तान्ने, अलिकति ठाउँ यसरी मिलाउँ है। ल अब यो पछाडि के गर्नुहोस् भन्दाखेरि यहाँनिर यो पछाडि यहाँ लेख्ने total liabilities and share holders equity, share holders equity भनेर लेख्ने। अब यहाँ तपाईँ जोड्ने यो तिनटालाई, ठिक छ। अब यहाँ के के जोड्ने भन्दाखेरि त्यही 82,000 माथिको plus 1 lakh plus 5,24,000, 5,24,000, यो आयो सेम 7,06,000। अब यहाँ लेख्ने 7,06,000। अब हेर्नुहोस् लायबिलिटिजको टोटल र यो माथिको एसेट्सको टोटल म्याच भयो। ल प्लिज यो सोल्युसन सिधेको छ है। मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यसलाई नै फोकस गरेर मैले भिडियो तयार गरेको हो। प्लिज यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। च्यानलमा जोडिनु भएको छैन भने है। राम्रोसँग एक्जाम दिनुहोला, एकदम कन्फिडेन्टका साथ गर्नुहोला। यो लङ क्वेसनमा आउने हो, तपाईँले 19.2 मिनट्सभित्रमा सिद्धाउनुपर्छ। आजको लागि यति नै। Bye bye everyone, best of luck for your exam. Thank you, bye bye.